साउदी प्रो लिगमा भाग्यमानी नेयमार खेल्दैनन् तर हातमै आउँछ ट्रफी। अर्का स्टार रोनाल्डो सर्वाधिक गोलकर्ता बन्छन् तर अहिलेसम्म छुन पाएका छैनन् उपाधि। साउदी प्रो लिगमा एक सिजनमा 5 खेल खेल्दै 1 गोल र 3 असिस्ट गरेकै भरमा 5वटा ट्रफी जित्ने भाग्यमानी खेलाडी हुन् ब्राजिलियन स्टार नेयमार जुनियर। अर्कोतर्फ साउदी क्लब अल नासरमा 2 सिजन बिताइसकेका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो भने अहिलेसम्म ट्रफी विहीन नै छन्। पछिल्लो सिजन लिगकै सर्वाधिक गोलकर्ता बनेका रोनाल्डोले अझै साउदीमा आधिकारिक ट्रफी जित्न सकेका छैनन्। सन् 2023मा अरब क्लब च्याम्पियनसिप जिते पनि उक्त खेल र ट्रफी फिफाद्वारा मान्यता प्राप्त नभएकाले आधिकारिक ट्रफीका रूपमा गनिएको छैन। रोनाल्डोले सन् 2021मा इटालियन क्लब युभेन्टसमै रहँदा जितेको इटालियन कपलाई उनको पछिल्लो आधिकारिक ट्रफीका रूपमा हेरिएको छ। सन् 2023मा विश्वलाई चकित पार्दै पूर्व क्लब म्यान्चेस्टर युनाइटेडबाट खाडी राष्ट्र साउदी हानिएका रोनाल्डोले साउदीको घरेलु फुटबललाई विश्व नक्सामा प्रसिद्धि दिलाएका थिए। खाडीमा रोनाल्डोको आगमनपछि विश्व फुटबलका हस्ती खेलाडीहरूको ओहिरो नै लागेको छ। 3 वर्षदेखि कुनै आधिकारिक उपाधि नजितेका रोनाल्डोले अघिल्लो सिजन अल नासरका लागि 45 खेलमा 44 गोल गरेका थिए। यसैगरी जारी सिजन रोनाल्डोले 2 गोल गर्नुका साथै 1 गोलका लागि सहयोग पनि गरेका छन्। 2 सिजन साउदी क्लबमै बिताइसकेका रोनाल्डोले अल नासरका लागि 65 गोल गरिसकेका छन्। 900 गोलको कोसेढुङ्गा पुर्याउन 4 गोल मात्रैले पछि रहेका रोनाल्डोले केही समयअघि सम्पन्न युरोकपमा पोर्चुगलका लागि भने 1 गोल पनि गर्न सकेनन्। साउदी लिगमा 2 सिजन बिताए पनि एक आधिकारिक ट्रफी जित्न नसकेका रोनाल्डो शनिबार राति नेमारको अल हिलाल विरुद्ध पनि खाली हात नै भए। यी दुई क्लबले अहिलेसम्म 51 पटक एक अर्का विरुद्ध भिडे पनि सर्वाधिक जित नेमारको अल हिलालकै पक्षमा छ। उसले अल नासर विरुद्ध खेलेका 51 खेलमध्ये 27वटामा जित, 13 खेलमा हार र 11 खेल बराबरीमा सकाएको छ। अर्कोतर्फ रोनाल्डोको अल नासरले खेलेका 51 खेलमध्ये 13 खेलमा जित, 11 खेलमा बराबरी र 27 खेलमा हार बेहोरेको छ। अघिल्ला पटक पनि यी दुई क्लबको भेट किङ्स कप अफ च्याम्पियनसिपको फाइनलमै भएको थियो। उक्त खेल अल हिलालले पेनाल्टी सुटआउटमा हराउँदै रोनाल्डोलाई आधिकारिक उपाधिबाट विमुख बनाएको थिए। साउदी जस्तो कमजोर र विश्व समुदायका नजरमा पिछडिएको लिगमा गएर पनि एक आधिकारिक ट्रफी जित्न नसकेको भनेर रोनाल्डोको अहिले सामाजिक सञ्जालमा निकै ट्रोल भइरहेको छ। अर्कोतर्फ नेमारले भने साउदी क्लबमा अनुबन्ध भएर एउटा फाइनल खेल नखेले पनि 5वटा ट्रफी जितेको विषयलाई लिएर मानिसहरू नेमारलाई लक्की र रोनाल्डोलाई अभागी खेलाडीको संज्ञा दिइरहेका छन्। सन् 2023मा फ्रेन्च क्लब PSG छाडेर 90 मिलियन युरोमा साउदी क्लब अल हिलालमा आबद्ध भएका नेमारले साउदीमा नगण्य अर्थात् जम्मा 5 खेल खेलेका छन्। आफ्नो गोल्डेन करियरभर चोटै चोटले ग्रस्त नेयमार अहिले पनि घाइते नै छन्। सोही कारण उनले केही समयअघि सम्पन्न कोपा अमेरिका पनि गुमाएका थिए। सन् 2023को अक्टोबरमै क्रुसिएट लिगामेन्टमा चोट लागेका नेयमार विगत 271 दिनदेखि मैदान बाहिर नै रहेका छन्। सो अवधिमा नेमारले अल हिलालका लागि 41 खेल गुमाइसकेका छन्। आफ्नो करियरको अधिकांश समय मैदान बाहिर नै बिताएका नेमारले PSG छाडे यता खासै राम्रो नखेले पनि ट्रफी कलेक्सनमा कुनै कमी आउन दिएका छैनन्। PSGमा पाइरहेको तलबभन्दा 6 गुणा बढी दिने गरी साउदी क्लबले गरेको प्रस्ताव र पोर्चुगिज सुपरस्टार क्रिस्टियानो साउदी लिगमा आबद्ध भएपछि पाएको वाहवाही र ख्यातिका कारण नेयमार पनि लोभिएका थिए। सोही कारण नेमारले स्पेन र इङ्ल्यान्डको क्लबहरूभन्दा साउदीलाई नै रोजेका थिए। साउदी क्लब अल हिलालका लागि सन् 2023को सेप्टेम्बर 16का दिन अल रियाद विरुद्ध डेब्यू गरेका नेमारले उक्त खेल बेन्चबाट आएर 26 मिनट मात्र खेलेका थिए। नेमारको अल हिलालले उक्त खेल 6-1ले जितेको थियो। साउदी लिगकै सबैभन्दा सफल क्लबमा आबद्ध नेयमार ब्राजिलकै सर्वाधिक गोलकर्ता पनि हुन्। उनले ब्राजिलका लागि हालसम्म 128 खेल खेल्दै 79 गोल गरेका छन्। नेमारपछि ब्राजिलका लागि सर्वाधिक गोल विश्व फुटबलका महान खेलाडी पेलेले गरेका छन्। पेलेले ब्राजिलका लागि 77 र तेस्रो नम्बरमा अटाउन सफल ब्राजिलियन लिजेन्ड रोनाल्डो 62 गोलसहित शीर्ष 3 भित्र पर्छन्। एक सिजनमै 5 ट्रफी जित्न सफल नेमारले अल हिलालका लागि भने अहिलेसम्म सम्झना योग्य कुनै खेल खेलेका छैनन्, तर उनकै हातमा आइपुग्छ ट्रफी।